Hello, welcome back to my new video. अहिले चाहिँ म घर जाँदैछु, सुँगुर चारो छैन। कहिले बुढो आउँछ र त्यो सुँगुरलाई काटौँ भइरहेछ, किनकि ठुल्ठुलो दुइटा भएछ, एउटा मात्रै सानो छ नि त। ठुल्ठुलो दुइटा भएपछि धेरै चारो खान्छ, त्यही भएर जाँदैछु। यहाँ छेउबिता गरिसक्नु भएछ, अब यहाँ पनि रोप्नुहुन्छ होला खेत। म चाहिँ खासै आउँदैन यो कामहरू, म भात पनि बनाइदिन्छु, खाजा बनाइदिन्छु बस।
कामै काम छ।
ए हुन्छ, तिप्पा तिप्पा धेरै काम छ अरूको भन्दा पनि।
मेरो त अझै थपिन्छ।
त्यही त।
भोलि
के?
कोदोको बिउ खन्नु।
बाफ्रे, कता तिप्पा?
मल
कता?
यहाँ तलतिरै बाटेमा।
त्यहाँ खन्नु हुने? यो चाहिँ कहाँदेखि ल्याउनु भएको झिक्रा?
त्यो अनि यहाँ घाँस खुवाएको, यहाँ पवित्र भयो।
ए मन चारो लिनु गएको तिप्पा, पानी पर्ला जस्तो भयो हौ।
पानी त अघि ठिक आइहाल्यो, यहाँ काम गर्दैछ।
त्यही त। यसपालि यो आँप पनि फलेछ है, आँप फलेछ यसपालि चाहिँ।
हजुर, फेरि झऱ्यो नि।
अँ अनि यो मल कसले बोकेको? यो मल तपाईँले नै?
मैले नै
ए ल है तिप्पा,
एक पाथी दुई पाथी मात्र भयो, ठिकै छ नि।
ठिकै छ त तिप्पा, बिस्तारी अलिअलि ठिकै छ त। अलि घर गएर भेटौँ होला। यहाँ पानी पर्नु आँटेको छ यहाँ चाहिँ। बाबा चाहिँ गइसक्नु भयो, बाबा चाहिँ ढोर निकाल्दै हुनुहुन्छ कि घरमा। यतातिर चाहिँ कतिले चाहिँ त्यो आधी मकै काटेर खेतमा पछि त्यसै हलो जोत्छ नि त, अनि त्यसो गर्दा चाहिँ खुट्टामा लाग्छ भनेर कि बाबाले चाहिँ पहिले मकै भाँच्नुहुन्छ, अनि चाहिँ उखलेर गरेपछि चाहिँ सजिलो हुन्छ नि त। लामो लामै छोटो पनि ज्यादा निहुरिनुपर्छ, हल्का बल चाहिँ लाग्छ लामोमा, जिउ सबै कडक कुडुक दुख्छ। दाइ के गर्दै हुनुहुन्छ? ओहो, यसो गर्दा चाहिँ के छिटो पाक्छ र यसको टुपी काटिदिएको?
होइन, त्यो अस्ति बाख्रा त्यहाँ ल्याएको बाख्राले खाइदिएछ भनेर।
तर यो छिटो पाके जस्तो देखिन्छ नि।
त्यो चोट लागेको त्यस्तो भएछ कि।
अन्त चोट लागेर हो कि म त टुप्पी काट्दिनँ नि, यस्तो छिटो पाक्छ कि जस्तो लाग्यो। यसपालि यिनीहरू चाहिँ फलेन रहेछ त।
बाख्रालाई लिएर त्यहाँ राखेको त दारेछ क्या।
अँ यो त पाक्ने बेला भएको छैन है दाइ।
भएको छैन नानी, अब अझै लाग्छ, अब 15 दिन।
ए हो,
त्यो चाहिँ एकदम स्पेसल।
के भटमास गर्नुभयो क्या?
तपाईँ मकैबारी हिँडेको?
हजुर होइन, चारो लिनु हौ दाइ, म त सुँगुर ज्यादा बढी गयो, सुँगुर चारोले पुग्नु छोड्यो।
सुँगुर चाहिँ ठुलो छ कि क्या?
हजुर ठुल्ठुलो छ दुइटा, त्यही भएर नि। एउटा त हजुर हजुर अब एउटा काट्ने, अब अलिक पछि।
लागेको हो काट्ने।
घर पनि आइपुग्यो, तर हेर नि यो यस्तो दामी पाकेको छ त, त्यहाँ माथि छ क्या एक दुईवटा। पानी आमामा सानो आएन हौ, सरर लिची हेर, लिची टिपौँ भनेर आएको, पानी आएको सुनिरह, आइगयो नि पानी। सननननन आयो पानी आयो है आयो, के गर्नु र, चारो काटौँ भनेको छोरा सुताएर आएको चाहिँ छु र उइ अन्त पानी आएको, त्यही त चारो काटौँ भनेको लिची टिपेर आउँछु र।
पानी त आयो के?
सानो आवाजले आएको छैन त पानी त, घर आइपुग्दैन। ल आयो पानी। छ्या।
पानी। ल बल्ल पानी चाहिँ रह्यो र घाममा देख्यो। अब जाने हो लट्टे साग काट्नु चारोको लागि। लट्टे यहाँ पनि छ, यसलाई चारो काट्ने उपरतिर पनि छ। फेरि पानी छिटाउनु थाल्यो। चारो काटिसकेर लिची टिप्न आँट्यो। हेलो, अब हाम्रो नि यता। त खोप लाउन जाँदैछौँ भन्न नि हामी डाक्टर साहब, हाम्रो डाक्टर साहबसँग लिफ्ट मागेर होइन ल फेरि जाने ल। बाटो छोरी यतिको मात्रै छ र हिँड्नु पर्यो होइन। चाहिँ आइपुग्यो खोप लाउने ठाउँमा। अनि यहाँ चाहिँ केटाकेटी पढ्दैछ होइन। तिम्रो नाम के हो? अनि किन लडेको? तिम्रो नाम पेना? तिम्रो नाम के हो त? अहो, तिम्रो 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 अनि तिम्रो के हो? खाबु। ए, अनि तिम्रो चाहिँ के हो? ए ल्याउ, तिम्रो के हो? छक्क पर्यो त। रुङमा हाङ्राई भन न तिमी पनि। रुङमा हाङ्राई हो म भन्थ्यो। म तपाईँहरूको भाइ हो। पढ्ने होस्। ए खै खै त च्यात्तिन्छ, म निकालिदिन्छु। खै छोरा त? ए ए ल आ आ
दुईवटा चरा, फेरि दुईवटा चरा, जम्मा गर्न त चरा कतिवटा छ यहाँ? अब यहाँनिर यो मान्छे गर्नु यहाँ चार भयो होइन। अब यो कतिजना छ? एउटा लेख्ने यहाँ।
पढेको?
अब टोटल यहाँ गर्ने कतिजना छ मान्छे?
ल यहाँ राख, यहाँ राख न।
हजुर, यहाँ हेर।
ऊ परेन, ऊ परेन, भौ आएछ।
यहाँ हेर त नानी, यहाँ हेर नानी।
होइन ल, अब सक्यो। छोराको खोप पनि सक्यो। अघि जाँदा त सरसँग गएको बिचरा, सरको पनि अस्ति भयो सुत्केरी भएकोहरू को कोहरू आउनुहुन्छ अरे, अनि हेर्नुपर्ने भएछ। त्यही भएर हामी आमा छोरा चाहिँ हिँड्दै हिँड्दै गएको। यता होइन हौ, यता हो, यता पो त जाने त। अब यहाँ चाहिँ अप्ठ्यारो छ अरे ल बोकेको, उताल्दै त घुमाउँदै लानु पऱ्यो छोरालाई। बाइकमा गएको आउँदा चाहिँ फर्केर आउँदैछु। रोडै रोड अघि एउटा बाटो आएको चिप्लियो क्या, अनि चाहिँ फेरि हिँड्दै आएको भयो, हिँड्दै हिँड्दै जाने भनेर। आमा यहाँ चाहिँ यस्तो छ क्या बाटो, यस्तो छ। म ट्र्याक्टर आउँदैछ फेरि।
सानो गर्मी छैन हो। ए यहाँ लिची, ए यता त लिची नै लिची हुन्छ यो जताततै। पाकिरहेको रहेछ लिची, तर कसो गरेर थाहा छैन। यहाँ पनि रहेछ। ए यो चाहिँ के हो थाहा छैन। ए यहाँ पनि रहेछ गोटैभरि। यहाँ र नि यो के हो रुङमा? यहाँ हिँड्ने भए हिँड, त्यस्तो दिदी हुनु चाहिँ कसको हो? बाटोको छेउमा खै गयो, मेरो छोरालाई पनि चाहियो अरे। झन्डै ल्याएर ल ए खाने के हो थाहा छैन। अब यहाँदेखि ओह्रालो बाटो रहेछ, यही बाटो जाउँ त निस्किन्छ त होला नि। हिँड्दै आएको यसले त्यत्रो खाइसक्यो। देखाउ त तिम्रो नस्पाती, यसो गर, ए यहाँ यसो गर रुङमाङ, यहाँ देखाउ न। ढाड्दै ढाड्दै आफै हिँड्ने। यहाँ चाहिँ हिलो छैन र, नत्र त हिलो छ भने त कहिले हिलोमा खेल्छ।